हाम्रो हृदय चाहिँ कस्तो भएको परमेश्वर चाहनुहुन्छ भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। सबैभन्दा पहिले म इङ्ग्लिसमा एउटा स्टेटमेन्ट भन्न चाहन्छु। हिजो शनिबारको दिन पनि मैले अलिकति छुवाएको थियो यो कुरामा। Holiness cannot be replaced by anointing. बुझ्नुभयो के अरे? त्यो भनेको चाहिँ पवित्रताको जीवनलाई चाहिँ अभिषेकले ओगट्नु सक्दैन अथवा ठाउँ लिनु सक्दैन। पवित्रता बेग्लै हो अनि एनोइन्टिङ बेग्लै हो। परमेश्वरको एनोइन्टिङमा चल्नु बेग्लै कुरा हो अनि परमेश्वरको अभिषेकमा चल्नु बेग्लै कुरा हो अनि पवित्रताको जीवन बेग्लै कुरा हो। आज यो दुईटा कुरालाई मण्डलीले राम्रोसँगले नबुझेको कारणले गर्दा या त नजानेको कारणले गर्दाखेरि हामी धेरै गल्ती गरी पठाउँछौँ। हामी कैयौँचोटि के सोच्ने गर्छौँ भनेदेखि चाहिँ वा एनोइन्टिङ भएको मान्छे चाहिँ सबै कुरा हो भनेर हामीले सोचेका हुन्छौँ। तर म तपाईँलाई भन्न चाहन्छु, चिन्ह, चमत्कार, आश्चर्यकर्म, चङ्गाईको काम, छुटकाराको काम, अचम्म अचम्मको काम परमेश्वरले गर्नुहुन्छ, हामीलाई प्रयोग गर्नुहुन्छ। हामी प्रयोग गर्ने भाँडो चाहिँ सिद्ध भएको हुँदैन। That does not mean यो होइन कि ऊ चाहिँ परमेश्वरले जसलाई चलाउँदैछन् ऊ चाहिँ अब म एकदमै पवित्र, एकदमै राम्रो हो भनेर ग्यारेन्टी दिएर भन्नु सक्दैनौँ। बुझ्नुभयो? Holiness cannot be replaced by anointing. हामी के सोच्छौँ भनेदेखि चाहिँ परमेश्वरले चलाएको दासहरू, प्रभुको दासहरू त एकदमै महान प्रकारले चलाएको त उनीहरू त एकदमै पवित्र, उनीहरूको जीवनमा कहिले गल्ती हुँदैन, भुल हुँदैन भनेर हामीले सोचेका हुन्छौँ। तर म तपाईँलाई के भन्नु चाहन्छु भनेदेखि चाहिँ त्यसो हुँदैन। सबैभन्दा इम्पोर्टेन्ट, एनोइन्टिङ भन्दा पनि इम्पोर्टेन्ट, बुझ्नुभयो? तपाईँले हात राख्दाखेरि मान्छे छ्याछ्याती जाति हुनुभन्दा पनि अर्को कुरा। त्यति मात्र होइन, तपाईँले सपनामा परमेश्वरको दर्शन देख्यो अरे, सपनामा आवाज सुन्नुभयो अरे, परमेश्वर आमा ज्योति चम्केर ए मान्छे के अरे परमेश्वर तपाईँ कहाँ देखा पर्यो अरे, यीशु ख्रीष्ट स्वयं आएर तपाईँसँग बातचित गर्यो अरे। यसको मतलब यो होइन कि तपाईँ चाहिँ भयङ्कर हो भनेर। परमेश्वरलाई धन्यवाद हो, त्यो काम परमेश्वरले हाम्रो जीवनमा गर्नुहुन्छ, त्यसलाई हामी नकार्नु सक्दैनौँ, इन्कार गर्नु सक्दैनौँ। तर त्यो पाउनु र एउटा पवित्रताको जीवन बिताउनु अनि परमेश्वरले चाहेको हृदय हाम्रो जीवनलाई बनाउनु अथवा परमेश्वरले चाहेको हृदय अनुसारको मानिस बन्नु भन्ने कुरा बेग्लै हो। बाइबलमा हृदय भन्ने शब्द चाहिँ लगभग 300 पल्ट प्रयोग गरिएको छ। अनि यो बाइबलमा यो हृदय भन्ने कुरालाई चाहिँ यति साह्रो जोड दिएको छ। परमेश्वरले चाहिँ God is not interested in what we are doing. परमेश्वरले चाहिँ हामीले के गर्दैछौँ भन्ने कुरामा बेसी ध्यान दिनुहुन्न, तर हाम्रो हृदय चाहिँ कस्तो छ भन्ने कुरामा उहाँ बेसी फोकस गर्नुहुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने नि, मानिस नि बाइबलमा लेखेको छ, जे मानिसको हृदयमा छ त्यो नै ऊ के अरे, त्यो नै कुरा उसकोबाट निस्केर आउँछ भनेर। तपाईँको जीवन चरित्र चाहिँ नि तपाईँको हृदयको एउटा ऐनाको छाया हो। तपाईँको जीवन चरित्र चाहिँ तपाईँको हृदय कस्तो छ भनेर हेर्नुको निम्ति तपाईँको एउटा छाया हो। बुझ्नुभयो? तपाईँले गएर केस कोर्नुहुन्छ नि, तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै त्यो ऐनामा देखिन्छ। बेला बेला लाइट अलिक राम्रो हुँदाखेरि चाहिँ के हुन्छ भने चाहिँ आफू अलिक ह्यान्डसम देखिन्छ क्या, हो कि होइन भन्नुहोस् त? भिन्नता त्यति मात्रै, तर you look just the same in the mirror. त्यसरी नै हाम्रो जीवन चरित्र, हाम्रो जीवनशैली, हाम्रो बोली वचन, हामीले गरेको कामहरू, हाम्रो व्यवहारहरू, हाम्रो अरूसँगको सम्बन्ध, रिलेसनसिपहरू चाहिँ is just a reflection of what you have in your heart. यो चाहिँ तपाईँको हृदयभित्र भएको देखिने छाया हो। तपाईँ हृदयमा एउटा कुरा अनि पाखा एउटा कुरा देखाउन सक्नुहुन्न। बेला बेला हामी लुकाउने कोसिस गर्छौँ, भित्र एउटा कुरा आम्मै नि चाप्लुसी है, भित्र एउटा कुरा बाहिर चाहिँ के अरे, भित्र एउटा कुरा राखेर बाहिर हामी चाप्लुसी देख्न खोज्छौँ। तर कसो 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 भएर तपाईँ अलिक समय त्यो व्यक्तिसँग समय बिताउनु भयो भनेदेखि ऊ भित्रको हृदयको कुरा फुत्तै निस्किन्छ। कति बेला निस्किन्छ? पोहोर पास्टर डानियलले एउटा उदाहरण दिनुभएको थियो। जब तपाईँले त्यो अलार्मलाई चाहिँ 8 बजीको टक्कै सेट गरेर राखेको छ भनेदेखि चाहिँ त्यो अलार्म बज्दैन, 7:45 पनि बज्दैन, बज्छ? बज्दैन। 7:55 पनि बज्दैन, अनि 7:59.5 सेकेन्डमा पनि बज्दैन। तर जब टक्कै 8 हुन्छ के हुन्छ? त्यो फुत्ता निस्केर त्यो कराई पठाउँछ। हाम्रो हृदयलाई हामी लुकाउने कोसिस गर्छौँ, हाम्रो भित्रको कुरालाई हामी जति नै लुकाउने कोसिस गर्दा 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 यस्तो परिस्थिति आउँछ एक समयमा, जुन परिस्थितिमा तपाईँ भित्र भएको मान्छे फुत्तै निस्केर आउँछ। हाम्रो हृदय। यहाँ बाइबलमा लेखिएको छ, above all else guard your heart for it is the wellspring of life. नेपालीमा सबै कुराभन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। जीवनमा चाहिने सबै कुराको मूल चाहिँ हाम्रो हृदय हो भनेर परमेश्वरको वचनमा लेखिएको छ। है, प्रभु यीशु ख्रीष्टले पनि भन्नुभयो, मानिसको हृदयमा जे छ त्यही कुरा निस्केर आउँछ भनेर। परमेश्वरले तपाईँको हृदयमा यति साह्रो चासो राख्नुहुन्छ, किनभनेदेखि तपाईँको हृदयलाई पक्रिनु नै तपाईँको जीवनलाई पक्रिनु हो। तपाईँले कसैलाई जीवन परिवर्तन गर्नु चाहनुहुन्छ भनेदेखि उसको हृदयलाई तपाईँले परिवर्तन गरिदिनुहोस्, अनि ऊ तपाईँमा के अरे ऊ परिवर्तन हुन सक्छ।
हामी सबैजनाले नयाँ जन्म पाएका छौँ। हामीले यीशु ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनिकन ग्रहण गरेका छौँ। यीशु ख्रीष्ट हाम्रो हृदयमा आएर बस्नु भएको छ।
तर यदि हाम्रो जीवन चाहिँ, मैले इङ्ग्लिसमा यसरी लेखेको छु, if our lives are directed by a born again heart, we will be living in a way that God wants us to live. यदि हाम्रो नयाँ जन्म पाएको हृदयले चाहिँ हाम्रो जीवनलाई निर्देशन गर्छ भनेदेखि चाहिँ, या त हामीले नयाँ जीवन पाएको हृदय अनुसारको जीवन हामी बितायौँ भनेदेखि चाहिँ हामी परमेश्वरको निम्ति जिउन सक्छौँ। कस्तो किसिमको जीवन? परमेश्वरको नजरमा ग्रहण योग्यको जीवन, उहाँलाई मनपर्ने जीवन, उहाँलाई खुसी बनाउने जीवन हामी जिउन सक्छौँ। मलाई थाहा छैन तपाईँहरूले कतिको यो कुरा बुझ्नु हुँदैछ। यदि तपाईँको हृदय सही छ र तपाईँको हृदय अथवा नयाँ जन्म पाएको हृदयले चाहिँ तपाईँलाई डोराएको बेलामा चाहिँ त्यो अनुसार तपाईँले जीवन जिउनु भयो भनेदेखि चाहिँ तपाईँले यस्तो किसिमको जीवन बिताउन सक्नुहुन्छ जुन जीवन चाहिँ परमेश्वरको सामु योग्यको छ। You will be able to live a life that is worthy of the Lord, worthy of God. You will be able to please God in many, many ways. Whatever you do, you will be able to please God. तपाईँले जे पनि गर्नुहुन्छ हरेक कुरामा परमेश्वरलाई खुसी बनाउन सक्नुहुन्छ। अर्को कुरा, यदि तपाईँको हृदयले डाइरेक्ट गरेको, तपाईँको नयाँ जन्म पाएको हृदयले निर्देशन गरेको जीवन तपाईँले जिउनु भयो भनेदेखि तपाईँ हरेक असल काममा बढ्दै जानु सक्नुहुन्छ। हरेक असल काममा भनेको चाहिँ दान दक्षिणा दिनु, के अरे मतलब चर्चमा ल्याएर पैसा दिनु, यो गर्नु, असल गर्नु मात्र होइन, तर तपाईँको सम्बन्धमा पनि,
तपाईँको व्यवहारमा, तपाईँको बोली वचनमा, तपाईँको बिजनेस डिलिङमा हरेक कुराले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ असल कुरामा तपाईँ बढ्दै जानुहुन्छ। अनि त्यति मात्र होइन, अरू कुरा एउटा कुरा हामी भुलि पठाउँछौँ, परमेश्वरको ज्ञानमा हामी बढ्दै जान्छौँ। मलाई थाहा भएन कहिले मैले यसो एउटा तपाईँहरूको माझमा भनेको थिएँ, सायद विगत हप्ता या त कहिले हो। हामी कसरी चाहिँ परमेश्वरसँग हिँड्न सक्छौँ, परमेश्वरको मित्र हामी कसरी चाहिँ बन्न सक्छौँ भनेदेखि चाहिँ उहाँ साथ साथमा हिँडेर। म फेरि पनि रिपिट गर्न चाहन्छु, तपाईँको पवित्रताको जीवन सुन्नुहोस् है, मैले अघि भने नि पवित्रताको कुरामा हामी अलिकति ध्यान दिँदैछौँ। हामी कहिले कहीँ अनुग्रह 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 भनेर पवित्रताको जीवनलाई बिर्सी पठाएको हुन्छौँ है। हामीले परमेश्वरले क्षमा गर्नुहुन्छ, माफ गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भन्ने कुरालाई बिर्सिएर चाहिँ हामी कहिलेकाहीँ होलिनेस अथवा पवित्रताको कुरालाई चाहिँ बिर्सी पठाउँछौँ। तपाईँले पवित्रताको जीवन बिताउनु चाहिँ तपाईँको आफ्नो बल, शक्ति र बुद्धिले सक्नुहुन्न। तपाईँलाई परमेश्वर चाहिन्छ। तपाईँ परमेश्वरसँग हिँड्नु पर्यो, परमेश्वरलाई जान्नु पर्यो। यहाँ यसरी लेखेको छ, when you live a life that is directed by the born again spirit, जब तपाईँले चाहिँ एउटा नयाँ जन्म पाएको हृदयले निर्देशन गरेको जीवन बिताउनुहुन्छ, तब तपाईँ के हुन्छ भने चाहिँ परमेश्वरको ज्ञानमा तपाईँ बढ्दै जानुहुन्छ। अनि जति तपाईँ परमेश्वरको ज्ञानमा बढ्दै जानुभयो नि, सुन्नुहोस् है, जति तपाईँ परमेश्वरको ज्ञानमा बढ्दै जानुहुन्छ उति नै तपाईँले परमेश्वरलाई चिन्दै जानुहुन्छ, बुझ्दै जानुहुन्छ। उहाँलाई के मनपर्छ, के मन पर्दैन, उहाँले के गर्नु चाहन्छ, के गर्नु चाहँदैन भन्ने कुरालाई तपाईँ जान्दै जानुहुन्छ। अनि जति तपाईँ उहाँसँग नजिक हुनुहुन्छ नि, जति तपाईँले उहाँको कुरालाई, उहाँको मनको कुरालाई तपाईँले बुझ्दै जानुहुन्छ, उति नै तपाईँले एउटा पवित्रताको जीवन बिताउँदै जान्छ। तपाईँको हृदय चाहिँ त्यति बेला चाहिँ तपाईँले जोगाउँदै राखेको हुन्छ। You will be protecting your heart. तपाईँको एउटा हृदयलाई चाहिँ त्यहाँ तपाईँले जोगाउँदै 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 हिँडेको हुन्छ। अनि त्यसो भएपछि चाहिँ तपाईँ चाहिँ परमेश्वरको महान शक्तिले चाहिँ तपाईँ बलवान हुँदै जानुहुनेछ। You will be strengthened by the glorious power of all might, of His might. परमेश्वरको सामर्थ र शक्ति, महिमित सामर्थ र शक्तिले चाहिँ तपाईँ भरिँदै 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 जानुहुन्छ। अब anointing and the holiness. When the anointing and the holiness goes together, सुन्नुहोस् है फेरि, when the anointing and the holiness goes together, nothing in the world can stop you. जब तपाईँको जीवनमा चाहिँ पवित्रताको जीवन अनि अभिषेक तपाईँको जीवनमा एकसाथ छ भनेदेखि चाहिँ तपाईँ एउटा साधारण व्यक्ति हुनुहुन्न। तपाईँ एउटा सानो जग्गामा मात्रै बस्ने व्यक्ति हुनुहुन्न। तपाईँभित्र परमेश्वरले एउटा पावर, एउटा शक्ति दिनुहुन्छ या त शक्तिले चलाउनुहुन्छ। के अरे पास्टर केनेथ हेगिन होइन, बुढो होइन, छोरा चाहिँ यसरी भनेको थियो, when the natural and the spiritual force come together will produce a powerful force for के अरे फर गड भनेर उहाँले भन्नुहुन्थ्यो। प्रकृति र आत्मिक कुरा आएर जब मिल्छ नि, त्यसले चाहिँ परमेश्वरको निम्ति एउटा एकदमै शक्तिशाली कुरा तयार गर्छ या त बनिन्छ भनेर उहाँले भन्नुहुँदै थियो। यसैले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँ परमेश्वरको शक्तिमा चल्नु चाहनुहुन्छ, अभिषेकमा चल्नु चाहनुहुन्छ भने तपाईँमा पवित्रताको जीवन पनि हुनुपर्छ। यो केही समय अगाडि मैले तपाईँहरूको माझमा एउटा पवित्रताको जीवनको विषयमा बताउँदाखेरि मैले यो भनेको थिएँ कि holiness is not a set of rules or a set of Christian rules that you have to follow in your day-to-day life. नेपालीमा पवित्रताको जीवन भनेको चाहिँ क्रिस्चियन धर्ममा लाग्दाखेरि यो गर्नुहुन्छ त्यो गर्नु हुँदैन भन्ने एउटा सेट अफ रुल्स मात्रै होइन, नियम र कानुन मात्रै होइन।
पवित्रताको जीवन चाहिँ नि कहाँबाट सुरु हुन्छ भने चाहिँ तपाईँको हृदयबाट सुरु हुन्छ। पवित्रताको जीवन भनेको चाहिँ तपाईँले अरूसँग कसरी बोल्नु हुँदैछ, अरूलाई कसरी हेर्नु हुँदैछ, अरूसँगको व्यवहार तपाईँको कस्तो छ, तपाईँको श्रीमान श्रीमती प्रतिको व्यवहार कस्तो छ, कसरी जीवन जिउनु हुँदैछ, तपाईँको सोच विचारको भावनाको संसार कस्तो छ। How is your soul is realm? तपाईँको भावनाको संसार कस्तो छ, तपाईँको अरू कसैले नदेख्दाखेरि तपाईँ कस्तो जीवन बिताउनु हुँदैछ। That's the holiness. त्यो चाहिँ पवित्रताको जीवन हो। परमेश्वर के चाहनुहुन्छ त हाम्रो हृदयमा चाहिँ? यहाँ मैले पद देखाएको छुइनँ। तपाईँले एफिसी 3:14 र 14देखि 17सम्म पढ्नुभयो भनेदेखि तपाईँले येशू ख्रीष्ट चाहिँ हाम्रो हृदयमा बास गर्नु चाहनुहुन्छ। So that he may dwell in your heart through faith, so that Christ may dwell in our heart through faith. ताकि ख्रीष्ट चाहिँ विश्वासद्वारा हाम्रो हृदयमा बास गरेका होऊन् भनेर पावलले एफिसीको मण्डलीको निम्ति प्रार्थना गर्दाखेरि भनिएको छ। हाम्रो हृदय कस्तो भएको चाहनुहुन्छ परमेश्वर? सुन्नुहोस् है, परमेश्वर चाहनुहुन्छ हामी चाहिँ यीशु ख्रीष्टसँगै क्रुसमा टाँगिएको चाहनुहुन्छ। गलाती 2:20 भनेको छ पावलले, म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। I am crucified with Jesus or with Christ on the cross. म एउटा सानो उदाहरण दिन चाहन्छु। हामी ख्रीष्टसँगै क्रुसमा टाँगिनु भनेको चाहिँ के हो त? सानो उदाहरण, तपाईँ घरमा जाँदाखेरि तपाईँको श्रीमतीले खाना पकाइदिएको छैन है, खाना पकाइदिएको छैन, काममा लिएर जानु केही पनि छैन, घरमा किनेर ल्याइराखेको त्यो बिस्कुटको प्याकेट थियो, त्यही लिएर जानु चाहिँ तपाईँ क्रुसमा टाँगिनु हो। त्यस्तै उदाहरणहरू थुप्रै छ। क्रुसमा टाँगिनु भनेको के हो? जब हामी दिन प्रतिदिन क्रुसमा टाँगिँदै जान्छौँ नि, क्रुसमा टाँगिएर मर्नु भनेको चाहिँ के हो भनेदेखि चाहिँ हाम्रो इच्छा, अभिलाषा, हाम्रो चाहना, हाम्रो कुरा मेरो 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 भन्ने कुरा चाहिँ क्रुसमा मारिदिनु हो। क्रुस बोकेर ख्रीष्टको पछि लाग्नु बाइबलमा छ है। यीशु ख्रीष्टले भन्नुभयो, क्रुस बोकेर मेरो पछि लाग। क्रुस बोक्नु भनेको नि त्यही हो। हाम्रो कतिवटा चाहनाहरू परमेश्वर चाहनुहुन्छ यो बाटो, हामी यो बाटो हिँडेको, हामी चाहन्छौँ यो बाटो हिँडेको। अब तपाईँ यो बाटै जानुभयो भने चाहिँ त्यो काठको क्रुस मात्रै बोकेको तपाईँले, अरू केही पनि होइन, कि या त लकेट मात्रै बोकेको। तर परमेश्वरले चाहेको बाटोमा यता हिँड्नु मन पर्दा पर्दै पनि तपाईँ यो बाटोतिर हिँडेर जानु चाहिँ, यो बाटो हिँडेर जानु चाहिँ तपाईँ क्रुस बोकेर यीशुको पछि लाग्नु। मेरो इच्छा होइन, परमेश्वर तपाईँको इच्छा पुरा होस्। हामी यीशुको जीवनमा एउटा ठुलो उदाहरण देख्छौँ। गतसमनीको बगैँचामा उहाँले प्रार्थना गर्नुहुँदै थियो अनि उहाँले के भन्नुहुँदै थियो? हे परमेश्वर, हुन सक्छ भनेदेखि यो कचौरा मबाट हटाइदिनुहोस्, तापनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। मेरो इच्छा त म यता जानेवाला थिएँ, मेरो इच्छा त म संसारमा जानु मन परेको छ, मेरो इच्छा म ढाँट्नु मन परेको छ, मेरो इच्छाले म नराम्रो काम गरेर कमाउनु मन परेको छ, तर परमेश्वर चाहनुहुन्छ यो बाटो क्रुसमा बोकेर, क्रुस बोकेर हिँड्नु भनेको चाहिँ त्यो हो। अनि जब तपाईँ क्रुसमा टाँगिनुहुन्छ नि, तपाईँ जति क्रुसमा टाँगिनुहुन्छ, जति क्रुस बोकेर हिँड्नुहुन्छ, तपाईँको हृदय पनि त्यत्तिकै सफा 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 हुँदै जान्छ। तपाईँको हृदय त जति तपाईँले जोगाउनुहुन्छ, तपाईँको हृदयलाई तपाईँले जति सफा पार्नुहुन्छ, उति नै बेसी परमेश्वरले तपाईँलाई प्रयोग गर्दै लानुहुन्छ, परमेश्वरले तपाईँलाई चलाउँदै लान्छ। अनि हामीलाई जीवनमा चाहेको The issues of life, जीवनमा चाहेको सबै कुरा चाहिँ हामीबाट त्यति नै निस्किँदै निस्किँदै आउँछ। हामी त्यसो गर्दाखेरि चाहिँ हाम्रोमा चाहिँ दुईटै चिज पाउँछ। तपाईँ यता गएर कमाउनु खोज्ने कुरा पनि त्यहाँ पाउँछ, त्यो त्यहाँ त जाँदाखेरि तपाईँ यो बाटोमा हिँडेर जबरजस्ती आफ्नो बल बुद्धिले आशिष पाउनु खोजेको कुराहरू पनि सबै त्यहीँ तपाईँले पाउनुहुन्छ जब तपाईँले क्रुस बोकेर हिँड्नुहुन्छ। आफूलाई डिनाइ गर्नु, deny yourself and follow Jesus. आफूलाई इन्कार गरेर यीशुलाई पछ्याउनु। मत्ती 16:24, लुका 14:26 र 27 पदमा आफूलाई डिनाइ गर्नु। अब आफूलाई इन्कार गर्नु भने चाहिँ मैले कयौँचोटि यो बाइबल पढेको, मैले 1982 देखि यो नयाँ नियमको बाइबल पढ्थेँ म, अनि यो कुरा मैले भेट्थेँ है, आफूलाई है इन्कार गर्नु, deny yourself and follow Jesus, आफूलाई इन्कार गरेर मेरो पछि लाग भन्ने कुरा के चाहिँ भनेको होला म बुझ्दिनँ त्यति बेला। सायद तपाईँहरू कतिजनाले बाइबल पढ्दाखेरि अहिले पनि तपाईँ केही पनि बुझ्नुहुन्न, तर किप अन रिडिङ, तपाईँले पढ्दै जानुहोस्, पढ्दै जानुहोस्, तपाईँले बिस्तारै बिस्तारै त्यसको अर्थहरू बुझ्दै जानुहुन्छ। आफूलाई इन्कार गरेर यीशुलाई पछ्याउनु भनेको चाहिँ नि आफूले खानु मन परेको कुरालाई इन्कार गरेर यीशुको पछि लाग्नु। आफूले गर्नु मन परेको कुरा गएर हात सुर्केर चाहिँ गएर एक थप्पड लाउनु मन परेको थियो नि तपाईँको इच्छा त, तर परमेश्वरको इच्छा के हो? शत्रुलाई कसो, आफ्नो छिमेकीलाई के गर्नु अरे? आफूलाई जस्तै प्रेम गर्नु अरे। अब तपाईँको मनले, तपाईँ आफैले चाहिँ के भन्दैछ, गएर त्यसलाई एक घुसी हुन्छ कि एक थप्पड हुन्छ लगाइदिनु भनेर। तर परमेश्वरले चाहिँ के भन्दैछ, गएर सहायता गर्नु, प्रार्थना गरिदिनु, आशिष दिनु अरे। आमामामामा। प्रिय मित्र, एउटा सत्यता है, मैले एउटा सत्य सिक्रेट, जीवनको सफलताको सिक्रेट मैले जीवनमा जानेको चाहिँ, तपाईँले मन नपरेको मान्छेको निम्ति तपाईँले प्रार्थना गरिदिनुहोस् अनि आशिष दिनुहोस्। उनीहरूको निम्ति भन्नुहोस्, फलाना तिमीसँग मलाई हुनसम्म त रिस त उठेको थियो नि, तर म तिमीलाई आज आशिष दिँदैछु, तिम्रो फलिफाप हुँदै जाओस्, तिमी बढ्दै जाओस्, तिमी जाति होस्, तिमीले छुटकारा पाओस्, तिम्रो आवश्यकताहरू पुरा होस्, परमेश्वरले तिमीलाई सहायता गरून्, परमेश्वरले मलाई एउटा घर तिमीलाई 10वटा दिउन्। गर्नु सक्नुहुन्छ त्यस्तो प्रार्थना? अप्ठ्यारो हुन्छ। तर आफूलाई इन्कार गरेर यीशुको पछि लाग्नु भनेको चाहिँ त्यो हो। बुझ्नुभयो? अनि जति तपाईँले आफूलाई इन्कार गरेर यीशुको पछि लाग्नुहुन्छ नि, तपाईँको फलिफाप हुँदै जान्छ, तपाईँको हृदय सफा हुँदै जान्छ, सफा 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 हुँदै जान्छ। बाइबलमा लेखेको छ, रोमी 6:6 लेखेको छ कि हाम्रो पुरानो मानिस चाहिँ यीशु ख्रिस्टसँगै क्रुसमा टाँगिएको छ भनेर। यो खास यो शब्द जुन जहाँ पाउलले प्रयोग गरेको छ, यो चाहिँ साल्भेसनको कुरा हो। हाम्रो पुरानो मानिस जो पापले भरिएको जीवन थियो, मानिस थियो, त्यो चाहिँ क्रुसमा टाँगिएको छ। तर यसलाई म अलिकति प्याराफ्रेज गरेर यहाँ हाम्रो सन्दर्भमा पनि ल्याउन चाहन्छु म। हाम्रो पुरानो मानिस, हाम्रो पुरानो सोच विचारहरू, हाम्रो पुरानो काम गर्ने तरिकाहरू, हाम्रो वे अफ डुइङ थिङ्स है, हामीले गर्ने तरिकाहरू कुराहरूलाई चाहिँ हामी यीशु ख्रिस्टमै क्रुसमा टाँग्यौँ भनेदेखि चाहिँ हामी दिन प्रतिदिन यीशु ख्रिस्ट जस्तै बन्दै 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 जानु सक्नेछौँ। रोमी 7:22 पदमा लेखेको छ, किनकि म मेरो अन्तस्करणमा परमेश्वरको व्यवस्थामा आनन्दित हुनेछु। नेपालीमा त्यति राम्रो भनेको छैन, तर इङ्ग्लिस बाइबलमा लेखेको छ, for in my inner being I delight in God's law.
त्यो चाहिँ एनआइभी भर्सनमा लेखेको छ, न्यू किङ जेम्स भर्सनमा चाहिँ लेखेको छ, for I delight in the law of God according to the inward man. भित्र मनुष्य, भित्र हामी भित्र भएको मानिस, हामी भित्र भएको मानिस भनेर लेखेको छ। यसले चाहिँ हामीलाई के बुझाउँछ भनेदेखि चाहिँ हाम्रो संसार दुई किसिमको संसार छ, हाम्रो भित्रिया मानिस अनि यो आँखाले देखिने यो शरीर, हाम्रो यो बाहिर मानिस। एफिसी नेक्स्टमा जाउँ त हामी। एफिसी 3:16 पनि यसरी लेख्छ, म सबै पढिबस्दिनँ, यहाँ लेखेको छ, म प्रार्थना गर्दछु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँका आत्माद्वारा भित्रिय मनुष्यतामा तिमीहरू शक्तिशाली पारुन्। हाम्रो भित्रिय मनुष्य, इनर बिङ, हामी भित्र भएको कुरा चाहिँ हामी शक्तिशाली हौँ। इङ्ग्लिसमा लेखेको छ, that he may strengthen you with power through his spirit in your inner being. हामी भित्रलाई चाहिँ शक्तिशाली पारुन् भनेर त्यहाँ लेखेको छ। अनि अझै अर्को पदमा हामी जानेछौँ, दोस्रो कोरिन्थी 4:16 पदमा यसरी लेखेको छ, यसकारण हामी हरेस खाँदैनौँ, हाम्रो के हो त्यो बाहिर मनुष्यता नाश हुँदै गए तापनि आत्मिक मनुष्यता चाहिँ दिनदिनै नयाँ हुँदै जान्छ। यो इङ्ग्लिसमा, नेपालीमा आत्मिक मनुष्यता लेखेको छ, तर इङ्ग्लिसमा यसरी लेखेको छ, therefore we do not lose heart even though our outward man, हाम्रो बाहिरीको मान्छे, हामीले यो देखिने मान्छे is perishing, हामी जति यो बुढो भएर हामी नाश हुँदै जान्छौँ, yet the inward man is being renewed day by day. हामी भित्रको मनुष्यता, यसलाई आत्मा भन्नुभन्दा पनि हाम्रो हृदयलाई हामी कुरा गरौँ, त्यो चाहिँ हाम्रो दिन प्रतिदिन रिन्यू हुँदै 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 जान्छ। यूहन्ना 12:24 पदमा यीशु ख्रीष्टले यसरी भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, गहुँको दाना माटोमा परेर मरेन भने त्यो एउटै रहन्छ, र त्यो मर्यो भने त्यसले धेरै फल फलाउँछ। सुन्नुहोस् है, एउटा गहुँको दाना माटोमा खसेर मरेन भनेदेखि त्यो एउटा मात्रै रहन्छ अरे, त्यो एउटा पनि मरेर जान्छ। तर त्यो माटोमा झरेर मर्यो भने चाहिँ त्यसले धेरै फल फलाउँछ। यसलाई धेरै कुराहरू हामी यसलाई सन्दर्भ लिन सक्छौँ। सायद प्रभु यीशु ख्रीष्टले उहाँ आफ्नै विषयमा यहाँ उहाँले भन्नुहुँदै थियो, उहाँ मरेन भने चाहिँ अरू सबैजना बाँच्नु सक्दैन भन्ने कुराहरू सायद उहाँले सङ्केत गर्नुहुँदै थियो। हामी मरेनौँ भनेदेखि हामी फल फलाउनु सक्दैनौँ। अघि भित्र मानिस र बाहिर मानिसको कुरा गऱ्यौँ नि हामी। तपाईँले जब नयाँ जन्म पाउनुभयो, तपाईँको नयाँ जन्ममा चाहिँ तपाईँ के भयो भन्नुहोस् त? तपाईँको नयाँ जन्ममा तपाईँ के भयो भन्नुहोस् त? तपाईँको आत्माले नयाँ जन्म पायो। सुन्नुहोस् है, पहिलो थेसलोनिकी 5:23 पद अनुसार मानिस चाहिँ आत्मा, प्राण र शरीरले बनिएको छ। हामीमा आत्मा, हामी आत्मा हौँ, आत्माले बनिएको होइन, हामी आत्मा हौँ। हाम्रोमा प्राण छ, हाम्रोमा भावना छ, विचार छ। हामी रुनु सक्छौँ, हाँस्न सक्छौँ, रमाउनु सक्छौँ, दुखी हुन सक्छौँ, हाम्रोमा भावना छ। अनि हामी शरीरको खोलमा जिराखेका छौँ। तपाईँ जो देखिनुहुन्छ नि, हाम्रो दीपक भाइ अहिले फ्याङ्ग्रे देखिन्छ, तर आत्मामा त्यस्तो फ्याङ्ग्रे छैन। आत्मामा यस्तो तगडा छ, अझै पनि पथरी ग्राउन्डको त्यो के अरे दुबोको बोटको त्यो झ्याङहरूलाई खुट्टाले हानेर बाङबुङ हान्नु सक्नुहुन्छ, उहाँले फुटबल खेल्नु सक्नुहुन्छ। आमेन। आत्मामा। अब यो भित्र मानिस र बाहिर मानिसको कुरा गर्दाखेरि चाहिँ के आयो भने चाहिँ तपाईँ भित्र मानिस चाहिँ तपाईँ खास मानिस, त्यो त्यहाँ चाहिँ तपाईँले जीवन पाउनु भएको छ।
जब तपाईँले ख्रिस्टलाई मुक्तिदाता भनिकन तपाईँले ग्रहण गर्नुभयो, विश्वास गर्नुभयो, तपाईँको त्यो भित्र मानिसले चाहिँ जीवन पाएको छ। अनि त्यो जीवन चाहिँ के भएको छ भने चाहिँ तपाईँ भित्र मात्रै बसिरहेको छ। त्यो जीवन बाहिर आउनु र अरूलाई पनि जीवन दिनु हो भनेदेखि चाहिँ तपाईँ त्यो जीवन चाहिँ के हुनु पर्यो? अब बाहिर निस्केर आउनु पर्यो। त्यो चाहिँ मूल फुटे जस्तै गरेर, मुहान जस्तै भएर निस्किनु पर्यो। तपाईँको भित्र भएको त्यो भित्र मानिस छ नि, हो त्यो मानिस चाहिँ बाहिर फुटेर, मुहान फुटेर, स्रोत भएर, वेल अफ स्प्रिङ्गिङ वाटर भएर चाहिँ निस्किनुपर्छ। हालेलुया। अब किन चाहिँ हामी त्यसरी फलवन्त हुनु नसकेको हाम्रो जीवनमा? म तपाईँलाई एउटा नरिवलको उदाहरण दिन चाहन्छु। एउटा नरिवलको दाना हुन्छ। खास नरिवल चाहिँ कहाँनिर हुन्छ? खानुपर्ने चाहिँ खप्टाभित्र हुन्छ, लुकेर बसेको हुन्छ। अनि खप्टादेखि माथि अझै के हुन्छ? बोक्सक्कै परेको यत्रो। त्यो नरिवल चाहिँ उम्रिनुको लागि के हुनुपर्छ? त्यसको खास जीवन चाहिँ कहाँनिर छ भन्नुहोस् त? खप्टीभित्र छ। त्यो उम्रेर अरू अरू फलहरू फलाउनु, मल्टिप्लाई हुनु, वृद्धि हुनु, बढ्दै जानुको लागि चाहिँ त्यो चाहिँ ऊ भित्र भएको जीवन चाहिँ, त्यो खप्टी भएको भित्र भएको जीवन चाहिँ के हुनु पर्यो? निस्केर आउनु पर्यो। त्यो हतपत निस्केर आउँदैन, के हुँदाखेरि मात्रै निस्किन्छ भन्नुहोस् त? त्यो खप्टी मर्नुपर्छ। बुझ्नुभयो? त्यसको सेल भन्छ इङ्ग्लिसमा, त्यसको बाहिरीको बोक्रा मर्नुपर्छ, त्यसको खप्टी मर्नुपर्छ, अनि जीवन चाहिँ त्यहाँबाट फुत्त एउटा सानो टुसाको रूपमा आउँछ। हो कि होइन भन्नुहोस् त? अनि त्यो फल्दै जान्छ, त्यसलाई जति मलजल गर्दै गयो त्यो ठुलो भएर केही वर्षमा चाहिँ झ्याप्पै नरिवल फल्छ। अनि हामी त्यसलाई काटेर पानी पिउँछौँ, कोही बेला खान्छौँ। तर साउथ इन्डियामा त नरिवलको धेरै धेरै काम हुन्छ, तेल हुन्छ, के के हुन्छ। हाम्रो विनोद भाइले भन्दै थियो होला, जगटा पनि हुन्छ। त्यसको नरिवलको खोलको त्यो बोक्राको त्यो के अरे म्याट्रेस बनाउँथ्यौँ उहाँ हामीले है, म्याट्रेस बनाएर हामी सुत्थ्यौँ। राम्रो अरे त्यसले त एकदम राम्रो गर्छ अरे ढाडलाई भनेर भन्थ्यो। प्रिय मित्र, तपाईँभित्र जीवन छ, तपाईँभित्र यस्तो किसिमको जीवन छ, तपाईँको वरिपरिको छिमेकीलाई ख्रिस्टमा ल्याउने जीवन तपाईँभित्र छ। तपाईँमा भएको है त्यो यस्तो किसिमको जीवन छ, त्यो जीवन चाहिँ बाहिरी निस्केर फल फलाउनु थाल्यो भनेदेखि तपाईँको वरिपरिको मथु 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 मान्छेको जीवनलाई पनि परिवर्तन गरिदिन्छ। हालेलुया। तपाईँभित्र यस्तो किसिमको जीवन छ, जो जीवन चाहिँ निस्क्यो भनेदेखि तपाईँको वरिपरि तपाईँले छुनु सक्ने संसारलाई तपाईँले परिवर्तन गर्नु सक्छ। त्यो काम तपाईँले गर्नु सक्नुहुन्छ। दुःखको कुरा के छ भनेदेखि चाहिँ हामी मर्न चाहँदैनौँ। हाम्रो बाहिर मानिस चाहिँ हामी मर्न चाहँदैनौँ, हामी जीवितै रहन चाहन्छौँ है, जीवितै रहन चाहन्छौँ। हाम्रो आफ्नै के अरे तरिकाले हामी काम गर्न चाहन्छौँ। हामी क्रुसमा टाँगिन चाहँदैनौँ, हामी आफैलाई इन्कार गर्न चाहँदैनौँ। प्रब्लम चाहिँ त्यो हो, किनभनेदेखि we are not comfortable to die with Christ. हामी येशू ख्रिस्टसँग मर्नुको निम्ति हामी त्यसै त्यो सुविधालाई, त्यो के अरे असुविधालाई लिन चाहँदैनौँ, अप्ठ्यारोपनमा जान चाहँदैनौँ। हामी आफ्नै कम्फोर्ट जोनमा बसिरहन चाहन्छौँ, जहाँ हामीलाई सुविधा हुन्छ, जहाँ आराम हुन्छ, जहाँ हामीले केही पनि गर्नु पर्दैन, हामी त्यसमा रहन खोज्छौँ धेरैचोटि। म अर्को उदाहरण दिन चाहन्छु। यसमा एउटा कहानी छ। मरियमले प्रभु यीशु ख्रिस्टलाई उसको के अरे एउटा सानो, इङ्ग्लिसमा एल्बास्टर भन्छ, माटोको भाँडो लिएर आएर चाहिँ यीशुको खुट्टालाई चाहिँ त्यो तेलले, अत्तरले चाहिँ के अरे मसाज गरिदिन्छ, आँसु खसाएर केसले उहाँको पाउ के अरे पुसिदिन्छ। अनि यहाँ के लेखिएको छ भने चाहिँ 2 पददेखि म पढ्दैछु, अनि 3 पदमा, तब मरियमले आधा लिटर जति किम्मती जटामसीको सुगन्धित अत्तर ल्याएर यीशुको पाउमा मलिन् अनि उहाँका पाउ आफ्ना केसले पुछिन् र अत्तरको बास्नाले घर भरियो। Mary therefore took a pound of ointment of the pure nard, very precious, and anointed the feet of Jesus and wiped his feet with her hair, and the house was filled with the odor of the ointment. मैले अस्ति युथहरूको माझमा पनि यो राखेको थिएँ। प्रिय मित्र, जबसम्म त्यो अत्तर एकदमै किमती, कतिजना बाइबलको स्कलरले भन्छ यो चाहिँ यो आधा लिटर एक माना भनौँ न, हाम्रो उता नेपालीको हाम्रो भाषामा भने चाहिँ एक माना तेलको दाम चाहिँ कति थियो अरे भन्दाखेरि चाहिँ एक सालभरि काम गर्दाखेरि मात्रै त्यति कमाउनु सक्थ्यो अरे, त्यति किन्नुको लागि एक सालको वेजेस थियो भनेर कतिजना स्कलरले भन्छ। तर त्यो वेजेस कति थियो हामी त्यो कुरालाई नगरौँ, तर हामी यो कुरामा जाउँ अहिले। जबसम्म त्यो अत्तर, त्यो जटामसीको तेल चाहिँ त्यो भित्र, त्यो माटोको भाँडोभित्र थियो, त्यसले बास्ना दिएन। त्यसको फ्लेभर, त्यसको एरोमा, त्यसको सुगन्धित बास्ना बाहिर निस्केर आएन। तर जब मरियमले त्यो भाँडालाई फुटाएर त्यहाँबाट चाहिँ त्यो तेल निकालेर यीशुको पाउमा दल्यो, तब त्यो घर चाहिँ त्यो बास्नाले भरियो भनेर बाइबलमा लेखेको छ। हामी कैयौँचोटि हाम्रो ध्यान चाहिँ त्यो माटोको भाँडोभित्र भएको किम्मती जटामसीको तेल अथवा अत्तरमाथि भन्दा पनि भाँडोमा हामी जान्छौँ, बेसी याद गर्छौँ, भाँडोको फिक्री हामी गर्छौँ बेसी। तर त्यो बहुमूल्य अत्तर बाहिर निस्केर सुवासना फैलाउनुको निम्ति त्यो माटोको भाँडो फुट्नु परेको थियो। हालेलुया। तपाईँ भित्र यस्तो किम्मत छ नि, तपाईँ यति किम्मती हुनुहुन्छ। You are so precious that you are equivalent to Jesus Christ. तपाईँ यति साह्रो बहुमूल्य हुनुहुन्छ, तपाईँको मूल्य चाहिँ यीशु ख्रिस्ट बराबर हो। किनभनेदेखि तपाईँलाई किन्नको निम्ति परमेश्वरले यीशु ख्रिस्टको खर्च गर्नु परेको थियो। तपाईँ यति साह्रो किम्मत हुनुहुन्छ। अब दुःखको कुरा कि सुखको कुरा भनौँ, अब खुसीको कुरा भनौँ, तर त्यो किम्मती चिज चाहिँ तपाईँभित्र, तपाईँको माटोको भाँडोभित्र छ। अनि त्यो बाहिर निस्केर अरूलाई सुवासना छर्ने काम के अरे उपाय एउटै मात्रै छ, तपाईँ फुट्नुपर्छ। हालेलुया। के हुनुपर्छ अरे? तपाईँ फुट्नुपर्छ, तपाईँ टुटिनुपर्छ। तपाईँ फुट्यो भने मात्रै त्यो बाहिर निस्केर आउँछ। तपाईँ मर्यो भने मात्रै त्यो जीवनको टुसा तपाईँबाट उम्रिँदै आउँछ। तपाईँको यो माटोको भाँडो फुटायो भने मात्रै यहाँबाट सुवासना फैलाउने त्यो बासना निस्केर आउँछ। इङ्ग्लिसमा एउटा भनाइ छ, even the dog follows those people who loves them. कुकुरले पनि उनीहरूलाई माया गर्ने मान्छेलाई कुकुरले पनि चिन्छ। जब तपाईँ फुट्नु भएर जब तपाईँको त्यो बाहिरको भाँडा, बाहिरिया मानिस फुटेर तपाईँबाट त्यो सुवासना निस्किनु थाल्छ नि, मान्छेहरू तपाईँलाई त्यसै पछ्याउनु थाल्छ। मलाई थाहा छैन यो भिडियोबाट कतिजना पास्टरहरूले, प्रभुको दास दासीहरूले हेर्नु हुँदैछ। तपाईँले तपाईँको मण्डलीलाई बढाउनुको निम्ति चाहिँ मान्छेको पछि गएर मान्छेलाई फकाउँदै फकाउँदै अरूको मण्डलीको विश्वासीहरूलाई फकाउँदै ल्याइराख्नु पर्दैन। जब तपाईँ फुट्नुहुन्छ नि, त्यो फुटेपछि चाहिँ त्यहाँबाट यस्तो किसिमको सुवासना फैलिँदै आउँछ। त्यो सुवासनाको कारणले गर्दाखेरि मान्छेहरू तपाईँको पछि लागेर आउँछ। मान्छेहरू तपाईँसँग समय बिताउन चाहन्छ। मान्छेहरू आएर तपाईँको वरिपरि बस्न चाहन्छ। बुझ्नुभयो? जब तपाईँ फुट्नुहुन्छ, दुःखको कुरा चाहिँ हामी फुट्न चाहँदैनौँ, फुट्न चाहँदैनौँ, हामी मर्न चाहँदैनौँ, हामी मर्नु तयार हुनु पर्यो। तर म आज तपाईँलाई यति नै भन्न चाहन्छु, सायद तपाईँको जीवनमा तपाईँको खप्टीहरू धेरै धेरै होला, तपाईँको त्यो बाहिर बोक्राहरू, बाहिर मनुष्य भनेर यहाँ अघि हामीले बाइबलमा हेऱ्यौँ, त्यो बाहिर मनुष्यहरू धेरै कुराहरू होला। हामी क्रुसमा टाँगिनु पर्ने ठाउँहरू धेरै होला, हामी क्रुसमा मर्नु पर्ने कुराहरू धेरै होला, हामी क्रुस बोकेर हिँड्नु पर्ने कुराहरू धेरै होला। प्रिय मित्र, म तपाईँलाई भन्न चाहन्छु, the holiness is not automatic. हामी धेरैचोटि चाहिँ पवित्रताको जीवन चाहिँ अटोमेटिक भनेर सोच्छौँ। क्रिस्चियन भएपछि अटोमेटिक हामी राम्रो हुन्छ भनेर हो। हाम्रो स्पिरिचुअली, हाम्रो आत्मा अटोमेटिकली हामीले यीशुलाई पाएपछि हाम्रो पवित्र हुन्छ। तर पवित्रताको जीवन बिताउनु भनेर चाहिँ रोमी 12 अध्यायमा भने जस्तै हाम्रो मनको नवीकरण, हाम्रो मन परिवर्तन दिन प्रतिदिन हुनुपर्छ। परिवर्तन भएर है, 6 महिना परिवर्तन भएर मात्र भएन, तर चाहिँ लगातार प्रकारले हाम्रो मन परिवर्तन भएको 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 हुनुपर्छ। अनि हाम्रो मन परिवर्तन गर्ने चाहिँ परमेश्वरको वचन हो। हामी अटोमेटिक चाहिँ एउटा पवित्रताको जीवन बिताउन सक्दैनौँ जबसम्म हामीले केही गर्दैनौँ। हामीले नयाँ जन्म पाउनुको निम्ति हामीले केही पनि गर्नु पर्दैन, एक्सेप्ट यीशुलाई ग्रहण गर्नुपर्ने हो। तर पवित्रताको जीवन बिताउने जिम्मेवार चाहिँ परमेश्वरको होइन, तपाईँको हो। यीशु ख्रीष्टले तपाईँलाई नयाँ जीवन दिने काम सिध्याउनु भएको छ। अब पवित्रताको जीवन बिताउने जिम्मेवार चाहिँ तपाईँको हो। हामीले यहाँ पुलपिटबाट तपाईँलाई कराउला, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यसो गर्नु हुँदैन, यो खानु हुँदैन, यसो गर्नु हुँदैन भनेर हामी तपाईँलाई बक्कु कराउँछौँ। तर जिम्मेवार चाहिँ तपाईँको हो। हामीले यहाँ जति नै कराए पनि तपाईँले जब निर्णय गर्नुहुन्न, म क्रुसमा टाँगिन्छु भनेर, म यीशुको क्रुस बोकेर हिँड्छु भनेर आफूलाई इन्कार गर्नुहुन्न नि, तब तपाईँको जीवनमा परिवर्तन आउन सक्दैन।